एकजनाको 3 लाख, त्यहाँ पुगिसकेपछि आइडी बनाएर दिने काम मेरो, काम खोजेर नदिएसम्म मैले खाना दिएर राख्ने भन्नुहुन्छ। उता लगेपछि चाहिँ कति मान्छेहरू यस्तो भएर अरे काम पनि नलगाइदिने। मैले त्यो मेरो बुढोलाई चाहिँ उडाउनु भएको थियो। मेरो बुढोलाई चाहिँ के गर्यो भने पैसा त्यहाँ आफन्तहरूसँग माग्दै अब काममा नेपाली मान्छेहरूले भन्छ अरे काममा लगाइदिन्छु, 500 रुपियाँ पैसा दियो यहाँको कतारको भन्छ अरे, 500 रुपियाँ पैसा खायो, एक ठाउँमा काममा लगाइदिन्छ अरे, त्यो ठाउँबाट भोलिपल्ट निकालेर ल हामीलाई चाहिँदैन भनेर फर्काइदिन्छ अरे। त्यो पैसा 500 चाहिँ खाएको खाएकै, फेरि अर्को ठाउँमा काम खोज्नु पऱ्यो, अर्कोले दिनु पऱ्यो। काम कन्फर्म भएको छैन, भिसा चेन्ज केही भएको छैन, आइडी बनाएको छैन, अनि पैसा चाहिँ खाँदै काममा लगाइदिने भन्ने, एक दिनको लागि 500 कसले तिर्न सक्ने, पैसा पनि नदिने रे काम गरेको नि।
ए, भनेपछि एकजना बराबर 3 लाख रुपियाँ लाग्छ भनेर उहाँले कारबार। अनि तपाईँले चाहिँ कसरी फेरि 5.5, 5 दिनु, पाँच
दुईजनाको भन्दा, बुढो बुढीको भन्दा।
ए, श्रीमानको पनि गरेको तपाईँले? श्रीमानलाई चाहिँ उहाँले नै उडाउनु भएको?
उडाउनु भयो, उता गएर काम चाहिँ खोजेर।